विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भूकम्प पछाडिको पुनर्निर्माण र नवनिर्माणका लागि सरकारले आयोजना गरेको दाता सम्मेलनको पूर्व सन्ध्यामा दाता सम्मेलनको तयारी, यसका लागि दात्री निकायहरूको चासो, सरकारले गरिरहेका कदम र विज्ञहरूको विचार, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि राप्रपाका नेता, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मलाई धेरै पत्र पत्रिकादेखि लिएर विभिन्न खबरहरूलाई अपडेट गरिरहँदाखेरिमा खास गरी यो भारत र चीनका सरकार प्रमुख या राष्ट्र प्रमुख नआउनुमा चाहिँ परराष्ट्र मन्त्री र अर्थमन्त्रीको झगडा बढी कारण बन्यो भन्ने खालका खबर आइरहँदा तपाईँ त अर्थमन्त्री पनि बन्नुभयो, परराष्ट्र मन्त्री पनि बन्नुभयो, यो विदेशी डेलिगेट्सहरूलाई अर्थात् विदेशी राष्ट्र प्रमुख या सरकार प्रमुखलाई निम्ता दिने कुरा यो के हिसाबबाट प्रोटोकलले तय गरिया हुन्छ, कसले गर्नु पर्थ्यो?
त्यस्तो खास केही हुँदैन अघि गभर्मेन्टको निर्णयमा अब एउटा महत्त्वपूर्ण व्यक्तिहरूलाई बोलाउनको लागि मन्त्रीहरूलाई पठाउने भन्ने कुरा भयो होला। नर्मली तपाईँको मैले के देखाएको छु भने यो दाता सम्मेलनमा अहिले गभर्मेन्टमा कुनै अब लिडरसिप नेतृत्व चाहिँ त्यति बलियो गभर्मेन्टको छैन। सुशील कोइराला चाहिँ is a good man, अघि सबैजना राम्रै मान्छे भन्छन्, तर नेतृत्व भनेको कुरो अर्कै हो। त्यसकारण त्यो गभर्मेन्टमा धेरै तपाईँको टसल र झगडा कन्फ्लिक्ट चाहिँ छ। र यो दाता सम्मेलनमा पनि कसको चाहिँ प्रोजेक्सन बढ्ता हुने, हामी सबै मिलेर गर्ने भन्दा पनि कसको प्रोजेक्सन बढ्ता हुने, कुन मन्त्रालयले इनिसिएटिभ लिने भन्ने चाहिँ त्यो चाहिँ अघोषित युद्ध चाहिँ म भएको देख्छु।
तपाईँले भने चाहिँ तपाईँले एउटा सन्दर्भमा भन्नु पनि भएको छ नि होइन, यो सरकारमा धेरै प्रधानमन्त्री भए, प्रधानमन्त्री मन्त्री जस्ता भए,
होइन, यो वास्तवमा यो एकजना मान्छेले मलाई भनेकै हो। म यो किन कुन कुन कन्टेक्समा आयो भने एकजना मन्त्री चाहिँ अब शिक्षा मन्त्रालयमा हेर्नुहोस्, अहिले देशभरि नै शिक्षाको चाहिँ अवस्था बेहाल छ, पाल भएन भनेर मान्छे हाहाकार छ, कहाँ पढाउने भन्ने कुरा छ। यी सबै कुरामा चाहिँ त्यसलाई यो सङ्क्रमणकालीन शिक्षा भन्छु म, सङ्क्रमणकालीन यो समस्यालाई 4-5 महिनालाई कसरी समाधान गर्ने भन्नेपट्टि समाधान गर्ने उपायहरू थिए, गर्नेपट्टि लाग्नु सट्टा शिक्षा मन्त्री चाहिँ उहाँ चाहिँ विदेश जान लाउनु भएछ अरे।
स्वदेशमा कम विदेशमा धेरै
अनि प्रधानमन्त्रीजीले चाहिँ होइन तपाईँको जाने नजानुहोस् अहिले यो काम छ भनेर भन्नु ठिकै भने हो, त ठिकै त्यो भनिसकेपछि पनि त शिक्षा मन्त्रीले त्यसलाई उपेक्षा गरेर जानुभयो भनेपछि अनि एकजनाले के भने त्यसैले यो देशमा चाहिँ अब प्रधानमन्त्रीले भनेको कुरो कसैले टेर्दैन भनेर भने, मन्त्रीले टेर्दैन भने वास्तविक प्रधानमन्त्री यो देशमा मन्त्रीहरू नै रहेछन्। कति 20-22 वटा जना चाहिँ प्रधानमन्त्री छन्, एकजना बुढो मान्छे चाहिँ मन्त्री भएर बसेका छन्, हेर्नुहोस् भनेर चाहिँ भनेको थियो। र वास्तवमा त्यसले एउटा क्यारेक्टराइज गर्छ कि एउटा यथार्थतालाई चाहिँ यो चरित्र चित्रण गर्छ।
चित्रित गर्ने। भारत र चीनका सरकार प्रमुख या राष्ट्र प्रमुख जे भनौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ नआउनुमा अर्थात् उहाँहरू आउनु हुनु भएन, त्यसमा चाहिँ सरकारको कार्यकुशलताको कमी, कूटनीतिक पहलको कमी, मन्त्रीहरूको झगडा त्यही जोडिया हो, यस्तो के देख्नुहुन्छ?
मलाई लाग्छ अब यसमा धेरै तपाईँको स्पेकुलेसन, किन आएनन् कसो आएनन् भनेर के थियो कसो थियो भनेर त्यो स्पेकुलेसन गर्नुभन्दा पनि यथार्थ के छ भनेदेखि उहाँहरूले चाहिँ सिनियर मान्छेहरू नै पठाउनु भएको छ। अब परराष्ट्र मन्त्री तहको मान्छे पठाउनु भएको छ भनेपछि त हाम्रो देशमा मात्रै हो परराष्ट्र मन्त्रीले अलिकति वास्ता नगर्ने, अरू देशमा त परराष्ट्र मन्त्री भन्ने प्राइम मिनिस्टर पछि नै धेरै महत्त्वपूर्ण हुन्छन्। त्यस कारण महत्त्वपूर्ण मान्छे नै आउनु भएको छ भन्ने हामीले सम्झिनुपर्छ। त्यसलाई अरू बढ्ता अर्थ दिनेपट्टि चाहिँ लाग्नु हुँदैन जस्तो लाग्छ मलाई।
तर तपाईँ आफैले भनेको भनाइलाई उल्लेखित गरेको एउटा सन्दर्भ मैले पढाएको छु होइन, हाइटीका लागि सहयोग सङ्कलन गरिदिनका लागि अमेरिकी राष्ट्रपति आफै सहयोग रकमको घोषणासहितको आह्वानमा लाग्नुभयो। हाम्रा त बडो असल दुईटा छिमेकी जसलाई आउनको बाटो पनि त्यति लामो थिएन, उहाँहरू आइदिया भए हाम्रो दाता सम्मेलन, हाम्रो पुनर्निर्माण, हाम्रो नवनिर्माण राम्रो हुन्थ्यो। यो सदिच्छामा त कहाँ कमजोरी भयो र?
होइन, अमेरिकन राष्ट्रपतिले होइन, अमेरिकाको भूतपूर्व राष्ट्रपति बिल क्लिन्टन र जर्ज बुस जुनियर, उहाँहरू दुईजना चाहिँ भूतपूर्व भइसकेपछि उहाँहरूले चाहिँ एउटा क्षेत्रीय भन्नुहोस् न, त्यो क्षेत्र नै हो नि त्यो हाइटी भने त्यो अमेरिकाको त्यो क्षेत्रको चाहिँ मद्दत गर्नको लागि उहाँहरूले चाहिँ इनिसिएटिभ लिनुभएको हो।
त्यो त अब हाम्रै देशका हाम्रै क्षेत्रमा पनि हाम्रो भारतको हाम्रो मित्र देश भारतको राष्ट्रपति होइन कि प्रधानमन्त्री मोदीजी अनि चाइनाको चाहिँ राष्ट्रपति, उहाँहरूले तपाईँहरूलाई जे सहयोग चाहिन्छ हामीहरू गर्छौँ भनेर उहाँले त्यो सद्भावना र सदिच्छा त देखाइसक्नु भएको छ। त्यसैले त्यसलाई अहिलेको उपस्थितिले पार्टिसिपेसनलाई चाहिँ के कारणले आए आएनन् अथवा इत्यादि भनेर त्यसमा चाहिँ धेरै मथिङ्गलले पश्चिम म छैन।
ठिकै छ, तपाईँ अब जे भइ त गयो, अब भएको कुरामा राम्रो खोजौँ भन्न खोज्नु भयो हो भने 53 दाता, 239 प्रतिनिधि, स्वदेशी सहित जोडेर 300 भन्दा बढीले सहभागिता जनाउने यो दाता सम्मेलन र 35% हाराहारीमा प्रोजेक्टेड हाम्रो पिडिएनएले जो रकम भन्यो त्यस अन्तर्गतको त्यति रकमको चाहिँ आश्वासन आइसक्यो भन्नुभएको छ सरकारका प्रतिनिधिहरूले।
यस्तो चाहिँ आश्वासन भने चाहिँ के भनेदेखि हाइटीमा यो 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 सम्मेलनहरूको बारेमा विचार गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा के छ भने धेरै कमिटमेन्ट गरिदिन्छन् के तपाईँको कमिटमेन्ट, जस्तो तपाईँको उद्योगहरूको भेला हुन्छ नि, यहाँ तपाईँको औद्योगिक भेलाहरू हुन्छ, ल यति अरबको चाहिँ आज चाहिँ एमओयु साइन भयो भनेर भन्छन्, वास्तवमा हेर्नुहुन्छ भनेदेखि त्यो 10% 15% पनि आउँदैन।
हाम्रो ग्रामीण परिदृश्यमा भने महायज्ञ हुन्छ नि,
महायज्ञमा त अझ आउँछ भन्छु म, अरू यो दाता सम्मेलनमा त आउँदै आउँदैन, त्यो एकदम कमजोर हुन्छ।
यत्रोभन्दा नि कमजोर।
हामी सहयोग गर्छौँ एकदम, हामी सरकारमा जान्छौँ, हामी त्यहाँ भन्छौँ सहयोग गर्छौँ, हामी यसलाई यो गर्छौँ ऊ गर्छौँ। यहाँ बोल्दाखेरि सामान्यतया एउटा तपाईँलाई कुनै ठाउँमा तपाईँलाई बोलाएको छ र तपाईँलाई सहयोग मागेको छ भनेदेखि यसको लागि मेरो तर्फबाट हुने पुरा सहयोग तपाईँहरूलाई हुन्छ, तपाईँहरू निश्चिन्त भएर रहनुहोस्, तपाईँसित हामी छौँ भन्ने हिसाब त तपाईँको हामी पनि कहिले कहिले भन्छौँ, तपाईँको यो भन्ने परम्परा चाहिँ छ। त्यसैले त्योभन्दा पनि के भने यो दाता सम्मेलनले दाताहरूले हेर्ने कुरा चाहिँ अब हाइटीमा हेर्नुहोस् न, हाइटीमा भूकम्प गयो, कति 13.5 बिलियन डलरको कमिटमेन्ट भयो। त्यो कमिटमेन्टमा त्यो पैसा कहाँ गयो के भयो कसैलाई धेरै थाहै छैन,
तर आज पनि मान्छेहरू चाहिँ तिरपाल मुनि नै छन्।
त्रिपालमा बसिरहेका छन् 1 लाख मान्छे। तर अब त्यो त्यत्रा कमिटमेन्ट नभएको ठाउँहरू पनि जस्तो चाइनामा हेर्नुहोस्, सिचुवानमा अथवा चाहिँ इन्डियाको गुजरातमा गएकोमा चाहिँ 2 वर्षभित्रमा सबै घरहरू बनाइसकेका थिए। त्यहाँ पनि अन्तर्राष्ट्रिय समुदायले सहयोग गरेका थिए, चाइनामा पनि सहयोग गरेका थिए, वर्ल्ड ब्याङ्क यदि यिनीहरूले चाहिँ आफ्नो आफ्नो कार्यक्रम लिएर गएका थिए। तर उनीहरूले सफल पारे, एउटा ठाउँमा असफल हुने, एउटा ठाउँमा सफल हुने किन त भन्ने हेर्नु हो भनेदेखि जुन राष्ट्रमा मैले देखेको, जुन राष्ट्रमा राजनीतिक लुछाचुँडी पर्दछ, जुन राष्ट्रमा राजनीतिक अस्थिरता छ, एक अर्कालाई खुट्टा तान्ने र अस्थिर पारेर राखेको छ, जहाँ भ्रष्टाचार बढी छ र जहाँ राज्य प्रशासन एकदम कमजोर भएर गएको छ, त्यो ठाउँहरूमा के भने जनतालाई दिने सेवा जुन हो त्यो सेवा राज्यले दिने सट्टा राज्यले दिन सक्छ त, तिमीहरूको के क्षमता भनेर दाताहरूले सोध्छन् एउटा कुरो। र दिए भनेर भने पनि उनीहरूको प्रवृत्ति के हुन्छ भने यो यहाँको सरकारले गर्न सक्ने होइन। आखिर नेपालमा पनि भन्न सक्ने ठाउँ त छ, कहिले पनि विकास खर्चको 35-40% चाहिँ 11 महिनासम्म खर्च भएको छ, मात्रै खर्च भएको छ, 30 भनेपछि त्यो बेला यति त खर्च गर्न सकेको छैन भने यत्रो पैसाको लिएर तिमीले खर्च गर्नु भने कहाँबाट भयो?
अहिले पनि 30 को हाराहारी
दिन त हामी दिउँला, तर ठिक छ, दिन त हामी दिउँला, तिमीहरूकै समस्या हो, दिन त हामी दिउँला, तर खर्च गर्दाखेरि चाहिँ हाम्रो आइएनजिओ एनजिओ इत्यादि आउँछन् भनेर तपाईँको चाहिँ आइएनजिओ र एनजिओको चाहिँ भरमार हुन थाल्ने, अनि आइएनजिओ र एलडिओले थोर बहुत उनीहरूले दिन थाल्ने, र त्यो रकम जुन छ नि स्यालेरी भत्ता इधर उधर एकजनाको तपाईँको स्यालेरी चाहिँ $500-1000 दिनको होला, के होला कसो होला गर्दाखेरि अधिकांश पैसा फिर्ता जाने,
100 ल्याउँछन्, झन्डै 70 उनले लान्छन्।
70 लाख फिर्ता जाने। त्यो 70मा पनि फेरि जनतामा पुग्नेमा त फेरि यहाँकालाई पनि त भाग पुऱ्याउनु पऱ्यो नि, यहाँभित्रकालाई पनि त, यहाँभित्रका यहाँका ठालुहरूलाई पनि त भाग पुऱ्याउनु पऱ्यो है, क्रान्तिकारी ठालुहरूलाई भाग पुऱ्याउनु पऱ्यो नि।
हामी कहाँ त सबैको भाग लाउनु पर्यो। तपाईँको मलाई बडो सकारात्मक लागेको कुरा, को आयो र को आएन भन्दा पनि उसले प्रतिनिधि पठायो पठाएन अथवा हाम्रो सम्मेलनलाई कुन रूपमा हेरेको छ भन्ने कुरालाई राम्रोसँग हेरौँ। तपाईँले भनिरहँदा विदेश मन्त्रीहरू आउने कुरा ठुलो कुरा हो भनिरहँदाखेरिमा राष्ट्रसङ्घको पनि ज्ञानचन्द्रजी आइसक्नुभयो होइन। अब यो जुन प्रकारको इन्ट्रेस्ट देखिएको छ, 70वटा देश या निकायलाई खबर गरिएको थियो अरे, 53को ग्यारेन्टी भयो भनिएको छ र जे होस् दाता सम्मेलन हुन्छ।
दाता सम्मेलन हुन्छ। र मलाई लाग्छ के भने यहाँ अहिले कस्तो देखेको छु भने अब यो सरकार कति अब संविधान आशा गरौँ हामी बन्छ, एउटा एकताम संविधान आउला, त्यति हो भने हाम्रो सुशील कोइरालाजीले सुपर फास्ट ट्र्याकमा गएर पनि म त छोड्न तयार छु, आतुर छु भनेर उहाँ त छोड्न आतुर हुनुभएको छ अहिले। अब छोड्न आतुर हुनुभएको छ भने
त्यो मुखले हो कि मनले हो मात्रै फरक हो।
उहाँ छोड्न आतुर हुनुभएको छ भने त्यस्तै तपाईँको मलाई सत्ता चाहिँदैन भने पनि सत्तामा आउनु पनि अरू पनि आतुर छन्, एउटा छोड्न आतुर छ, एउटा आउन आतुर छन् तपाईँको अहिले।
त्यही भएर त कतै अदालतले रोकिदिने हो कि भनेर चाहिँ सिधा सिधी हुँकार भएको छ नि।
म त्यसो भने तपाईँलाई भन्नु मेरो अदालतमा पनि I have my opinion. त अहिलेको अवस्थामा के छ भनेर भन्दाखेरि चाहिँ यो सम्मेलनमा जुन किसिमले गइराखेको छ यसमा चाहिँ मैले देखेको चाहिँ यो अब त्यहाँ बसेको मन्त्रीहरूलाई पनि मेरो टाइममा चाहिँ यति चाहिँ मैले गराएँ, दाता सम्मेलन गराएँ। दाता सम्मेलन फेरि नेपालमा आफैमा गर्नु मैले त्यसलाई सकारात्मकै मानेको छु है। तर दाता सम्मेलन हामीले यति गरायौँ र मैले यति कमिटमेन्ट गराएँ, मेरो टाइममा यस्तो भयो भनेर त्यो प्रोजेक्सन गर्नेपट्टि भन्दा तपाईँको चाहिँ यथार्थता र हामी कसरी गर्छौँ के गर्छौँ भनेर भन्ने भन्दा पनि त्यो एउटा चाहिँ के भने व्यक्तिगत मनोकाङ्क्षा त्यो प्रोजेक्सन गर्नेपट्टि वार्ता चाहिँ प्रतिबिम्बित भएको जस्तो लाग्छ। त्यही प्रोजेक्सनकै सन्दर्भमा
अर्को चाहिँ मैले तपाईँलाई व्यक्तिगत प्रश्न सोधेँ एउटा, तपाईँलाई मैले कार्यक्रमको सुरुमा पनि भने, यथार्थ पनि त्यही हो, तपाईँ अर्थमन्त्री पनि हुनुभयो, परराष्ट्र मन्त्री पनि हुनुभयो, अहिले राप्रपाको नेतासँगै तपाईँ कम्तीमा पनि मुलुकमा एउटा विज्ञको रूपमा चिनिनुहुन्छ। तपाईँलाई त पक्कै यो पिडिएनए बनाउने बेलामा दाता सम्मेलनको तयारी गर्दा सरकारको अधिकारीले, योजना आयोगको अधिकारीले औपचारिक अनौपचारिक रूपमा राय लिने सोध्ने काम गरे होला है?
होइन, गरेको छैन। अब पिडिएनए बनाउँदा उहाँहरूको आफ्नो वास्तवमा टेक्निकल कामै हो।
केही सोधेनन्?
योजना आयोग पनि अब अहिले तपाईँको राम्रा राम्रा मान्छेहरू छन्, सब पिएचडी गरेका अनुभव भएका मान्छेहरू छन्, त्यसमा सोधेनन् भनेर मलाई त्यति तपाईँको चिन्ता पनि छैन।
होइन, मैले असाध्यै व्यक्तिगत प्रश्न सोधेको तपाईँ,
होइन, उहाँले सोधेको छैन, सोधेको छैन, सोधेको छैन, सोधेको छैन।
न सरकारका तर्फबाट न आयोगको तर्फबाट
सत्य भन्नुपर्दा एकपटक एउटा मिटिङमा चाहिँ अर्थमन्त्रीले चाहिँ तपाईँ पनि आइदिनुहोस् भनेर भन्नुभएको थियो, त्यो दिन म जान सकिनँ। तर त्यो चाहिँ यो औपचारिक एउटा तपाईँको चाहिँ सबैलाई उ गरेको थिएँ, सहयोग ल्याएको थिएँ, सबै सोधेको थिएँ, कुराकानी सुनेको थिएँ सबैको भन्नेसम्मको लागि एउटा उहाँले त्यति गर्नुभएको थियो। बरु हिजो नेपाल सरकारले त होइन कि भट्टराई, बाबुराम भट्टराईले बरु एउटा आफ्नै
प्राधिकरण सम्बन्धीको उहाँको असहमति
आफ्नै उहाँको कुराहरू ल्याउनु भएको थियो, उहाँले त्यसमा बोलाउनु भएको थियो। म गएँ तपाईँको, किनभने कहिले त मलाई लागेको थियो यो होइन ए माओवादीको बाबुराम भट्टराईले बोलाएको कसरी बोलायो होला भने जस्तो, किनभने अहिलेसम्म मलाई ए माओवादीको कुनै कार्यक्रममा बोलाएको पनि छैन, मलाई त्यति कुनै अनुराग पनि छैन बोलाएको।
विपक्षी विपक्षी मिल्या होला,
तर पछि दुई तिन ताली नै फोन आइसकेपछि मलाई लाग्यो यो बाबुराम भट्टराई ए माओवादी भन्दा पनि बुद्धिजीवीको हैसियतले बोलायो होला भनेर म गएँ तपाईँको, गएँ र प्रोडक्टिभै थियो, राम्रो थियो, इन्टरेक्सन सकारात्मकै थियो।
त्यस्तै रहेछ होइन? होइन, मैले तपाईँलाई किन यो प्रश्न बारम्बार दोहोऱ्याएर सोधेको भने संसदीय समितिका मानिसहरूले, अर्थ समितिले पनि तपाईँहरू के तयारी गरिरहनु भएको छ, तपाईँहरूको योजना के हो, तयारी कहाँ पुग्यो, हामीलाई किन भन्नुहुन्न भनेर बडो चासो व्यक्त गर्यो क्या। अनि यो कस्तो तयारी गरे भनेर
त्यही छ, यो टेन्डेन्सी के छ भनेदेखि मैले गोप्य राख्ने, मैले नै गरे हौँ सबै कुरा चाहिँ, हामीले एक दुई चारजनाले गरे हो, हामीले अब भोलि त सत्तामा रहने नरहने ठेगान छैन होइन। सुपर फास्ट ट्र्याकमा हो भने त सुपर फास्ट उहाँहरू पनि हिँड्नुहुन्छ, हाम्रो पाला यति गरे भनेर त्यो एउटा व्यक्तिगत मनोकाङ्क्षाले गर्दाखेरि त्यसलाई एउटा कन्सेन्सस गराएर सबैलाई चाहिँ म्याक्सिमम् रूपमा सबैलाई चाहिँ हरेक तहमा सबैको इम्पोर्टेन्ट स्टेक होल्डर्सहरू भन्नुहोस् न, अथवा जसलाई चासो छ उनीहरूलाई राखेर चाहिँ गर्ने त्यो संस्कार र त्यो प्रवृत्ति हाम्रो कल्चरमै छैन।
होइन, कम्तीमा पनि यस खालका महत्त्वपूर्ण, किनभने आजको दिनमा तपाईँ 6 खर्ब 69 अर्बको प्रोजेक्सन गरेर तपाईँ चाहिँ दाताहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, हामी पुनर्निर्माण होइन नवनिर्माणमा जानुपर्छ अब भन्दै हुनुहुन्छ भने तपाईँले यो जम्मै सरसल्लाह विज्ञको नलिने र तपाईँलाई भने जस्तो मैले पिएचडी गरेपछि त म सबैको विद्वान भन्ने हाम्रोमा छ नि, अनि यो दाता सम्मेलनमा खुल्जा सिमसिम भन्ने हो र?
त्यो छ तपाईँको। अब दाता सम्मेलनमा गएर अब एउटा कमिटमेन्ट त केही अब आकाङ्क्षा त आइहाल्छ, ल यतिसम्मलाई चाहिँ उहाँले दिने गर्नुभएको छ र मेरो टाइममा यति भयो भनेर भन्ने कुरामा त्यहाँ झगडा के पऱ्यो भने ए परराष्ट्र मन्त्री, म चाहिँ परराष्ट्र मन्त्री हुने, मेरो चाहिँ केही पनि हैसियत नहुने भन्दाखेरि एक किसिमले तपाईँको
बल्ल मेरो सुरुको प्रश्नको जवाब दिँदै हुनुहुन्छ तपाईँ।
कसले जस लिने र के गर्ने भन्ने इगोको क्लास पनि हो। तपाईँको एउटा के भने एउटा हामी एउटा युनिट हौँ, हामी एउटा टिम हौँ, क्याबिनेट भने एउटा टिम हो र एउटाको नेतृत्वमा चलेको छ भन्ने फिलिङै छैन तपाईँको।
अर्को अचम्मको कुरा नि मिल्याएको छ होइन, तपाईँ दुईटा मन्त्रीको विषयमा अहिले भनिरहने मान्छे पनि नुवाकोटको, अनि अर्थमन्त्री र परराष्ट्र मन्त्री पनि नुवाकोटको, मात्रै फरक तपाईँ 1 नम्बरको, उहाँहरू 2 र 3 नम्बरको।
3 नम्बरको हो उहाँहरू। अब उहाँहरू आफ्नो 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 तरिकाले उहाँहरू सबै विशिष्टै हुनुहुन्छ।
जे होस्, अहिले अर्को विषय पनि आएको छ, दात्री सम्मेलनबाट हामीले उहाँहरूसँग सहायता पाउने कि सहुलियत ऋण पाउने, र सहुलियत ऋण चाहिँ के हो भन्ने कुरा पनि उठाएको छ।
अब हेर्नुहोस्, सहुलियत ऋण भनेको त ब्याजमा कम गरिदिने हो, तपाईँको ब्याजमा कम गरिदिने हो, 5 वर्षमा तिर्नुपर्नेलाई 15 वर्ष गरिदिने हो, त्यो पनि ठुलो सहुलियत हो। र अहिले नेपालले हामीले मलाई लागेको चाहिँ के भनेदेखि चाहिँ हामीले चाहिँ यो 2 महिनाभित्रमा नि के के सेक्टरमा के के गर्ने भने सबै नीतिगत संरचनाहरू हामीले तयार गरिसक्नु पर्थ्यो, गर्न सकिन्छ, तयार गरिसक्नु पर्थ्यो नम्बर 1।
संस्थाको संरचना पनि तयार हुनुपर्थ्यो, त्यो बल्ल बल्ल उहाँहरूले चाहिँ गर्नुभयो, त्यसमा पनि विमति देखिया छ हिजो भट्टराई लगायत केहीहरूको। त्यसको एउटा टोटल प्याकेज र खाका चाहिँ, र हामीले पनि यति पैसा चाहिँ हामी हाल्न सक्छौँ हाम्रो स्रोत साधनले, हाम्रो फिजिकल स्पेस भन्नुहोस् अथवा अहिलेको अवस्थामा। अब तपाईँहरूबाट हामी यति चाहन्छौँ र यसको स्वामित्व भनेको चाहिँ हामी नै गर्छौँ है। यसको स्वामित्व भनेको नेपाल सरकारले हो,
स्वामित्व त अब नेपाल सरकारले नै उहाँहरूले क्लियरै गर्नुभयो नि,
होइन? स्वामित्व त नेपाल सरकारले लिने भनेर त हाइतीमा पनि भनेको थियो, हाइतीकै सरकारले स्वामित्व ल्यायो, के हो त स्वामित्व भने?
होइन? तपाईँ हाइटीको मात्र किन उदाहरण दिने भन्नुहोस् न, हामी चिनको उदाहरण दिउँ, जापानको उदाहरण दिउँ, हामी गुजरातको उदाहरण दिउँ न,
यो हिजो भर्खर होइन होइन चिनको गुलजारभन्दा मोदीको यो हो।
इन्डोनेसियाकै उदाहरण दिउँ।
अब त्यही हो तपाईँको। त्यसैले यो पोइन्टमा के भनेदेखि त्यो त्यहाँको स्टेट स्ट्रक्चर, त्यहाँको पोलिटिकल स्टेबिलिटी, अलिकति स्ट्रङ स्टेट स्ट्रक्चर र कमिटेड जनताप्रति उत्तरदायित्व, कमिटेड नेतृत्व।
यस्तो कमिटेड नेतृत्व अर्को हुन्छ त? तपाईँ झन्डै 550 मान्छेहरूले एकमत भएर जनप्रतिनिधिहरूले संविधान बनाउने भनेका छन्, 16 बुँदामा सही गरेका छन्, अनि सरकारमा जाने पनि कुरा भइरहेछ अरे, अनि यो त 5 वर्षका लागि हो।
होइन, यो होइन, तपाईँले आइरोनिक तरिकाले भन्नुभयो अघि, त्यो कमिटेड नेतृत्व भनेको के भने अहिले एउटा पोजिटिभ कुरा चाहिँ मैले देखेको छु। कमसेकम 16 बुँदेमा जतिसुकै बुँदामा तपाईँ अन्तर्विरोध देखिए पनि एउटा संविधान बनाउनु लागि एउटा रोड ब्लक थियो, अब एउटा सानो निकास लिएर तपाईँहरू अघिल्तिर जानुभएको छ, त्यो एउटा पोजिटिभै भन्छु म। त्यसले गर्दाखेरि संविधान बनिहाल्छ कि भन्ने, अब संविधान भनेको कुरो सधैँको लागि हुने कुरो त होइन, फेरि चेन्ज हुँदै जाला, रिसफल हुँदै जाला, इत्यादि हुँदै जाला, त्यसलाई मैले पोजिटिभै ल्याएको छु तपाईँको अघि।
तपाईँ सहुलियत ऋण तपाईँले भनिदिइहाल्नुभयो, अहिले चाहिँ 30 वर्षका लागि तिर्नलाई 2% भन्दा कम ब्याज दरमा विश्व ब्याङ्कले दिने, एडिबीले पनि थप दिने भन्ने जो कुरा आइरहेछ, यसले पनि हामीलाई सहयोगै गर्ला।
दिने सहयोग गर्छ, अब तपाईँको सकेसम्म अब अनुदानमै दिनुहोस् भनेर भन्ने, तर त्योभन्दा पनि के भने हाम्रो तर्फबाट म यदि if I were there भन्नुहोस् न, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, तपाईँको दृष्टिकोण मसित मिल्नुपर्छ भन्ने पनि छैन। मेरो दृष्टिकोण के हुन्थ्यो भने यो भूकम्पको लागि संस्थागत संरचना यो, नीतिगत संरचना यो, हामीले 5 वर्षभित्रमा रिसोर्सेस यति हामी उठाउन सक्छौँ, यति हामीलाई सर्टफल हुन्छ, यो सेक्टरमा यति सर्टफल हुन्छ दिनुहोस् र त्यसलाई हामी यसरी परिचालन गर्छौँ भन्ने टोटल तपाईँको चाहिँ पिक्चर चाहिँ लिएर वातावरणमा तपाईँ जानुभयो भने र त्योलाई विश्वास दिलाउन सक्नुभयो भनेदेखि चाहिँ ए यिनीहरूले गर्छन् कि भनेर दिने सम्भावना हुन्छ।
पिक्चर त तपाईँले कोर्नु भएको छ होइन, तर आर्टिस्टलाई एउटा विभूतिको पिक्चर कोर्न तपाईँले लगाउनु भएको, आर्टिस्टले सोध्यो त्यो विभूति कहिले नदेखेको, कस्तो चित्र बनाउने भन्दा मलाई हेरेर बनाऊ भन्ने छ क्या।
अब यो कस्तो चित्र बनाउने भन्दा पनि के भने मेरो टाइममा धेरै आयो भनेर देखाउनको लागि अथवा त्यो एउटा प्रोजेक्सन गर्नको लागि दौडे जस्तो मैले लागिरहेको छ।
होइन, मैले त्यो किन भनेको भने जस्तै हाम्रो 669 अर्ब मध्येको झन्डै आधा रकम त व्यक्तिको घर बनाउने निजी आवास निर्माणका लागि भन्ने त्यहाँ प्रोजेक्सन छ। हुँदाहुँदा विज्ञहरू भन्नुहुन्छ 73 अर्बको हाराहारी रकम त वन र वातावरणलाई मात्रै भन्ने छ त्यहाँ, होइन? त्यो सबै हेर्दाखेरिमा त यसभित्रको रहस्यमा पनि मान्छेले प्रश्न उठाएका छन्। तपाईँको प्रश्न छ कि छैन यसमा?
होइन, यत्रो पैसा तपाईँ कसरी यो सिस्टमले, जब तपाईँको अहिलेको सिस्टमले साधारण विकास खर्च बजेटमा भनेको कुराहरू, लेखेका कुराहरू, बोलेका कुराहरू, तयार भएका कुराहरू, योजना भएका कुराहरू तपाईँ गर्न सक्नुहुन्न भनेदेखि यो खर्च गर्नुहुन्छ भन्ने हामीलाई के ग्यारेन्टी? तपाईँले के कसरी आश्वस्त गराउनुहुन्छ भन्ने प्रश्न आउँछ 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 आउँछ। त्यसलाई तपाईँले के भने अहिलेसम्मको रेकर्डबाट 100% म आश्वस्त गराउन सक्नुहुन्छ भन्ने भन्दिनँ, तर हाम्रो कम्प्लिट हाम्रो चाहिँ मोडल चाहिँ यो हो है भनेर त्यो मोडल चाहिँ तपाईँको नीति, संरचना, कार्यक्रम, त्यो मोडल चाहिँ 2 महिनामा तयार हुनुपर्थ्यो। त्यो गाह्रो,
यति छोटो समयमा यति गरेमा आलोचना गरिरहन्छ तपाईँहरू भनेर उहाँहरूको प्रति प्रश्न छ।
यति छोटो समयमा यति गऱ्यौँ भन्ने त 7 दिन 10 दिनसम्म एउटा पाल दिन सक्नु भएन। हेर्नुहोस्, एक
पुरानो कुरा नउक्काउन, खाटो बसिसके घाउ कति उक्काउनु?
महिनामा एउटा पाल दिनुभयो होइन, 2 लाख प्रधानमन्त्रीले दिने भनेर भन्नुभयो, प्रधानमन्त्रीले भनेको, चान्चुने मान्छेले भने हो, देशको प्रधानमन्त्री।
15,000 त दिनुभयो त।
फक्नुहोस् न, 2 लाखबाट उहाँ झरेर त्यसको 2-4 दिनपछि 25,000मा आउनुभयो, 25,000बाट झरेर 2-4 दिनपछि 10,000 15,000मा आउनुभयो, 15,000बाट 10,000 भनेर सुन्दैछु म। र त्यो 10,000 पनि कहिले पाउने, के पाउने, केही अत्तो पत्तो छैन भने यो खालको जब तपाईँको रेकर्ड छ, यो खालको यथार्थता छ, त्यो परिवेशमा गएर तपाईँको सरकारले गर्छ भन्ने कुरालाई कसरी विश्वास गर्ने भनेर भोलि एउटा दाताको हैसियतले तपाईँ दाताको पोजिसनमा आफूलाई राख्नुहोस् न, तपाईँले सोध्नुहुन्छ कि सोध्नुहुन्न, तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ हगि?
त्यही त दाताले अविश्वास गर्छन् भनेर पिडियाले तत्काल अगाडि नै सार्वजनिक गरेको अध्यादेश मार्फत, संसद छ तर अध्यादेश मार्फत चाहिँ प्राधिकरण बनाएको।
अनि त्यो त के भने त्यो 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 एउटा संरचना पनि लिएर नगयो भनेदेखि त हाहाकारै हुन्छ त्यहाँ। तिमीहरूको संरचना त छैन, के हो तिमीहरूले कसरी गर्छौ भन्दाखेरि एउटा त्यो गरेको चाहिँ ठिकै पनि छ। त्यो गरेको यद्यपि तपाईँको संरचनाको बारेमा पनि मलाई इन्ट्रेस्टिङ के लागेको छ भने म तपाईँसित सेयर गरौँ। हिजो म भट्टराईजीकोमा गएको थिएँ। भट्टराईजीकोमा जाँदाखेरि उहाँको पनि आफ्नै बनाउनु भएको रहेछ, उहाँले पनि आफ्नै विधेयकै बनाउनु भएको रहेछ।
कुटिल कोसा छ।
त्यो विधेयक र अनि नेपाल सरकारको विधेयक त मैले हेर्न पाएको छैन, तर त्यसको व्याख्या गरे हाम्रो एउटा वकिल साहब हुनुहुन्थ्यो, रघुवीरजी हो कि को, उहाँ वकिल साहब राम्रो व्याख्या गर्नुभएको थियो नेपाल सरकारको। अनि मलाई के लाग्यो भने भट्टराईजीकोमा चाहिँ अलमोस्ट प्यारल गभर्मेन्टको रूपमा जाने तपाईँको दृष्टिकोण चाहिँ दियो। अब हाम्रो नेपाल सरकारले गरेकोमा चाहिँ के भने त्यो जो मान्छे छ त्यहाँको तपाईँको चिफ एक्जिक्युटिभ अफिसर जसलाई राखेको छ, जो मान्छेले राखेको छ त्यसलाई हनुमानको पनि हनुमानको रूपमा लिएर राखेको छ। तपाईँको जुनसुकै बेला पनि झिक्न सक्ने, जुनसुकै बेला राख्न सक्ने, जुनसुकै बेला जे पनि हुन सक्ने भनेर फेरि भागबन्डाको तपाईँको त्यहाँ एउटा संस्कार आएको हुँदाखेरि के भनेदेखि हामीले त एउटा एक्सट्रिममा छ, अर्को अर्को एक्सट्रिममा छ, एउटा बिचमा तपाईँको ओभरअल पोलिसीभित्र रहनु पर्ने तर कामको स्वतन्त्रता चाहिँ दिने त्यो एउटा संरचना त अहिलेसम्म पनि हामीले बनाउन सकेका छैन।
प्रधानमन्त्री परिवर्तन हुँदा पनि परिवर्तन हुने,
त्यो पुरानो ह्याङओभर नि, भागबन्डा चाहिन्छ, मेरो मान्छे चाहिन्छ, र यसो हेर्दाखेरि के भने त्यहाँ त मान्छे पनि कसलाई ल्याउने भनेर त्यो अनुसार नै बनाएको कि जस्तो देखिन्छ कि।
त्यही त अहिले मैले भनेको थिएँ नि तपाईँलाई, विभूतिको चित्र कोरेको तर आफैलाई हेरेर भने त्यही त भने हो नि। अर्को चाहिँ यो दाता सम्मेलनमा हाम्रो अहिलेसम्मको ऋण जस्तै 3 खर्ब 56 अर्ब ऋण छ र प्रति वर्ष हामीले 20 अर्बका दरले तिर्दै गएका छौँ भन्छौँ हामी। त्यो मिना माग्ने कि नमाग्ने भन्नेमा पनि डिबेट चलिरहेछ।
मिना तपाईँले माग्ने भन्दा पनि नेपालको अहिलेको फरेन एक्सचेन्जको सिचुएसन सबै हेर्दाखेरि चाहिँ त्यो मिना दिन पर्छ भन्नेमा चाहिँ, मिना गर्छन् भन्नेमा चाहिँ मैले देखेको छैन।
हामीले तिरिरहेको रेकर्ड त राम्रै छ,
तिर्ला रेकर्ड पनि राम्रो छ। नेपालको फिस्कल स्पेस भन्छ जसलाई, अलिकति साधन स्रोत उठाउन सक्ने सम्भावना पनि छ। ब्याङ्क्सहरू पनि त्यतिकै पैसा छ। वास्तवमा हेर्नुभयो भनेर भनेदेखि अहिले जति रिसोर्सेसहरू छ नि तिनीहरूलाई राम्रोसित तपाईँले युज गर्नुभयो भनेदेखि तपाईँले भन्नु पऱ्यो यसरी म उठाउँछु र यदि मलाई कम भयो भनेर त एउटा मोडल भने त्यही हो, त्यो लिएर जानु पर्थ्यो। त्यो नहुँदाखेरि के भनेदेखि अब मिटिङ हुन्छ, राम्रा राम्रा कुराहरू हुन्छन्, तर मलाई चाहिँ के भने सायद हुनसक्छ अर्थमन्त्री अथवा परराष्ट्र मन्त्रीले हामीले यति ल्यायौँ भनेर चाहिँ भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो पनि भन्नु होला, तर यथार्थमा चाहिँ कति व्यवहारिक हुन्छ, कति त्यसलाई एक्जिक्युट हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ शङ्का छ।
त्यो त भन्नु होला। अर्को थरी मान्छेले यसो पनि भने,
यहाँ एनजिओको उद्योगै फस्टाएर जाने हो कि भन्ने मैले चिन्ता देखेँ।
त्यही त, अर्को थरी मान्छेले के भने डाक्टर साहब भने हामीले 5 वर्षको योजना बनाइरहेको छौँ र खालि 6 खर्बको कुरा हो भन्ने त होइन, अर्थात् त्यो सबै आउँछ भन्ने पनि छैन। हाम्रो अहिले तपाईँ भन्नु त विकास खर्चको 1/3 पनि खर्च भएको छैन, यति काम त हामी आफै पनि गर्न सक्थ्यौँ भन्नेहरू पनि छन्। तिनीहरू के एक्सट्रिमिस्ट हुन् जो मान्छे यो खालको तर्क राख्छ?
यो काम को पनि यति काम गर्न सक्छन् भन्ने मान्छेले काहीँ काम गर्नको लागि नेपालमा मान्छे नभए ट्यालेन्टेड मान्छे पनि बजेट यसको लागि।
होइन, मैले भनेको बजेट
त्यसैले मैले भने यति काम गर्नको लागि एउटा तपाईँले मैले मोडल भनेको के भने यति काम हाम्रो आवश्यकता हो, यति काम गर्नको लागि हाम्रो प्राइभेट सेक्टरबाट नेपाल सरकारको तर्फबाट यति काम गर्नको लागि हामी यति रिसोर्सेस जुटाउन सक्छौँ, यो चाहिँ हाम्रो जिम्मा भयो। तपाईँहरूले चाहिँ यति हामीलाई दिनुहोस् भन्दा हामीहरूले पनि रेस्पोन्सिबिलिटी लिएको, हामीले पनि अध्ययन गरेको भन्ने थाहा हुन्थ्यो कि। त्यो केही नगरेर ल यस्तो छ ल तपाईँहरूले यदि गरिदिनु पऱ्यो भन्दाखेरि त झन्डै झन्डै कटोरो थापे जस्तो भएन भने ठिक छ। कटोरो थाप्नु पनि अब तपाईँलाई
होइन, स्वाभिमान नगुमाइकन कटौरा थाप्ने भन्नुभएको छ
स्वाभिमान, तपाईँको स्वाभिमान यदि राख्ने हो भनेर भने तपाईँले म कति गर्छु भन्ने कुरा, मेरो गर्ने सेक्टरल नीतिहरू के हुन्, मेरो मेकानिजम के हो र त्यसमा गरेको नगरेको मोनिटर मैले कसरी गर्छु भन्ने कुरामा एउटा road map, complete road map बनाउन सकिन्छ। रोड म्याप बनाएर त्यसमा नेपाली काङ्ग्रेस, एमाले, तपाईँको चाहिँ माओवादी, राप्रपा सबै दलहरूको पनि त्यसमा हाम्रो सहमति छ भनेर त्यो तपाईँको मिटिङमा सबैले we are with it, we are with this program भनेर त्यसरी भनेर यदि जान सकेको भएदेखि हुन्थ्यो। नभएदेखि अब एक एक वर्षमा चाहिँ सरकार चेन्ज हुन्छ। यहाँ हेर्नुहोस्, 1.5 वर्षभन्दा पर त कुनै प्रधानमन्त्री थिएका छैन। अहिले सुशीलजीको 1.5 वर्ष हुन्ला नि कि उहाँ त उहाँको पनि बेला आइसक्यो।
उहाँको नि बेला।
अब बेला आइसक्यो भनेदेखि चाहिँ अब त्यो बेलामा चाहिँ यो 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 व्हिल चेयरमा चाहिँ यो घुम्ते चेयरमा चाहिँ यी सबको यो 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 अहिले सरकारले चाहिँ भने सुशीलजीले अथवा चाहिँ अब अरू कोही मन्त्रीले चाहिँ भने भाषणलाई कति विश्वास गर्ने भन्ने प्रश्न आउँछ।
समग्रमा दाता दिवस असार 10 गते नेपाल र नेपालीका लागि कति अर्थ राख्छ?
कति के
कति अर्थ राख्छ?
कति अझ केही कमिटमेन्ट चाहिँ विशेष गरेर अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, एडिबी, वर्ल्ड ब्याङ्कहरू चाहिँ हामी यति गर्छौँ भनेर भनि पनि सकेका छन्। त्यो उनीहरूले हेरेर तपाईँको चाहिँ केही कमिटमेन्ट्सहरू चाहिँ आउँछ। एडिबी र वर्ल्ड ब्याङ्कको जति 10 रुपियाँ दाम सधैँ दिनुहुन्थ्यो भने तपाईँलाई अलिकति दुःख परेछ, तपाईँको दिने त मैले 10 रुपियाँ हो, तपाईँलाई अलिकति दुःख परेछ, यसपालि 20 रुपियाँ दाम लिएर जानुहोस् भनेर त्यस्तो खालको चाहिँ कमिटमेन्टहरू आउँछ। अरू कमिटमेन्टहरूमा मैले देखाएको छु के भने उहाँहरूले गर्नुहोला, तर त्यसलाई व्यवहारिक रूपमा कसरी युज होला भन्ने कुरामा मलाई डर के छ भनेदेखि हाइटीको जस्तो चाहिँ तपाईँको एनजिओजहरूको यहाँ उद्योग, फेरि यहाँ एनजिओजहरूको उद्योग त खुलिसकेको छ, किनभने एनजिओजहरूबाटै हामीले हाम्रो राजनीति पनि त्यतैबाट प्रभावित भइसकेको छ।
धेरै चलायो
भन्नुको मतलब हाम्रो राजनीतिको स्वामित्व नै हाम्रो हातबाट अरूको हातमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइसकेका छौँ, बुझ्नु भएन? यो त अहिलेको कुरो मात्रै होइन, हाम्रो राजनीतिको हाम्रो राष्ट्रिय नीतिको स्वामित्व नै अरूको हातमा दिइसकेका छौँ। कतिपय अवस्थामा अरूको आशीर्वाद लिएर हामी बाँच्ने स्थितिमा पुगेका छौँ राजनीति सत्तामा। भने यो परिवेशमा भोलि गएर चाहिँ अरू चाहिँ दाताहरूले पनि त्यो परम्परालाई निरन्तरता दिन खोज्छन्।
भने पछाडि यो दाता सम्मेलन चाहिँ ठाउँ हेर्ने मुख फेर्ने भन्ने हुन्छ नि।
ठाउँ हेर्ने मुख फेर्ने केही अन्तर्राष्ट्रिय समुदायले चाहिँ, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले चाहिँ उनीहरूको चाहिँ सिरियसै हुन्छ, किनभने उनीहरूले अध्ययन पनि गरिरहेछन् र मलाई लाग्छ सायद नेपालको अध्ययनभन्दा वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरूको अध्ययनलाई दाताहरूले बढी महत्त्व देलान्, उनीहरूले चाहिँ केही कमिटमेन्ट चाहिँ गर्छन्।
हजुर, मैले अन्तमा तपाईँले सुरुमा म यस विषयमा मेरो विचार राख्नेछु भन्नुभएको थियो, त्यसैको लागि मैले स्पेस दिएँ। यो राजनीतिक विषयमा अब प्रवेश गरेँ। सर्वोच्च अदालतको गिरीशचन्द्र लालको एकल इजलासले जुन अन्तरिम आदेश दियो, यसले संविधान लेखन प्रक्रिया अघि बढ्छ कि बढ्दैन, रोक्नुपर्छ के हुन्छ, यी धेरै कुरा उठाएको छ।
मेरो दृष्टिकोणमा के भने एउटा यहाँ बहस आएको छ, बहस के पहिलेको नजिरलाई यो नजिरले काट्यो भनेर। वास्तवमा हाम्रो अदालतमा पनि नजिर एउटाको नजिरलाई अर्कोले काट्ने त्यो सामान्य भएको छ। हुन त सधैँ एउटा नजिर रहन्छ भन्ने पनि छैन अदालतमा, समय परिस्थिति अनुसार बदलिन्छ, त्यसलाई ठुलो। तर हामी कहाँ चाहिँ के भने फ्रिक्वेन्टली एउटा नजिर भयो भने त्यसलाई केही छैन अर्कोले काटिदिने भन्ने छ। तर जेसुकै होस्, अदालतले केही कुरो भनेपछि अदालतले सबै त्यो संविधानको प्रक्रियालाई रोक पनि भनेको छैन, सङ्घीयताको बारेमा केही प्रश्न उठाएको छ हगि। त्यसैले अरू कुराहरूमा तपाईँ बनाउने कुरामा जानुहोस्, त्यसलाई केही रोकिया छैन, रोक्नु पनि हुँदैन, अगाडि जानुहोस्। अब त्यो जुन विषयमा उठाएको छ त्यो इस्युमा एकजना हाम्रो न्यायाधीशज्यूले भन्नुभएको छ भनेदेखि त्यसलाई त्यसको बारेमा फेरि अपिल गर्नु तपाईँलाई ठाउँ त छँदैछ,
त्यही त, त्यो भ्याकेटका लागि जाने प्रक्रियामा जाँदैन सरकार।
जानु पर्यो, जानु पर्यो, जानु पर्यो। र के भने अदालतले भनेको कुरा त्यो एउटा बुदामा तपाईँलाई जतिसुकै चित्त नबुझे पनि सत्तामा बसेर गाली गर्न चाहिँ पाइँदैन।
होइन, अहिले त देखियो नि त, सत्तैमा बसेर राष्ट्रपति तिमी सेरोमोनियल हौ, ख्याल गर, अदालत तिमी राजनीति गर्ने कोसिस नगर, यो तिम्रो काम होइन।
पनि यसमा मैले तपाईँलाई भने नि, सत्तामा बसेर तपाईँ एक्जिक्युटिभमा कार्यकारीमा बसेर तपाईँ भोलि भन्नुहोस् त्यही कुरा मैले भनेँ भनेदेखि चाहिँ एक किसिमले एउटा राजनीतिक हैसियतले बाहिर बसेर मैले भनेँ भने त्यसको आफ्नो ठाउँमा होला।
तपाईँ नि सत्तामै त हुनुहुन्छ नि, तपाईँको दल छ
हाम्रो दल छ, एकजना बिचरा हुनुहुन्छ।
अनि तपाईँ सत्तामा रहनुभयो। हस्, आज तपाईँसँग खास गरी एउटा विज्ञको रूपमा र नेताका रूपमा संवाद गरियो, धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर प्रकाश चन्द्र लोहनी आज हामीसँग संवादमा हुनुहुन्थ्यो। दाता सम्मेलनको सन्मुखमा दाता सम्मेलनको तयारी जसरी भइरहेको छ, यसलाई जुन रूपमा सरकारका मन्त्री या सरकारका पदाधिकारीले जसरी हल्ला र हङ्गामा गरिरहेका छन्, के साँच्चै नै नेपालको निर्माण र नवनिर्माणमा त्यस प्रकारको दाताहरूको अभिव्यक्ति, प्रतिबद्धता र साँच्चै कारण होला त? हामी यसलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ। आजका लागि कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।